मिलाउँदा मिलाउँदा सेलाइसकिसक्यो होला। यस्तो छ यतातिर चाहिँ
झिल्के मजुर।
यस्तो भिड भएर हेर्नु न।
नयाँ ड्रेस ट्राई गर्दै हुनुहुन्छ।
नयाँ ड्रेस। रात परो गीत बजाएर साथीहरू आइसकेको छ चिकन पिज्जा। कस्तो दामी जाडोको लुगाहरू टन्नै छन्। रहेछ लेदरको ज्याकेट पनि। हाम्रो यहाँ सपिङ भइसक्यो। अब चाहिँ कति राम्रो रहेछ त।
अपडेट पुरै।
हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. I present सन्चै हुनुहुन्छ अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ कस्तो आँखा पोलेर आएर अस्ति क्याम्प गरेर त्यस्तो दबाई लिएर लगाएको रहे पनि आँखा पोल्नु छोडेको छैन। आज चाहिँ दिउँसोको ठिक्क 3 बजीदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि रेडी भएर चाहिँ अनि बजार जाने काम परेको छ, त्यही भएर चाहिँ बजार जान आँट्दैछु। अनि यहाँनिर साथी पनि आउँदैछ रेडी भएर। चस्मै लाउँदा पनि पोल्छ क्या, पोल्नु चाहिँ। अनि यस्तो छ हौ साथीहरू, रोगी भइएर भएन। अनि यस्तो छ बेलुकाको काम चर्को चर्कै छ छनु चाहिँ साथीहरू। अनि यहाँ साथी पो पनि हेरी हिँडेको आउँदैन त, ए आउँदैछ आमै आम। साथी पनि रेडी भएर आउँदैछ। अनि काम त्यस्तै छ साथीहरू, बजार पनि खात्रङ खुत्रुङ कामै काम जहिले तहिले। मेरो चाहिँ कामै मात्र पर्छ। मलाई पनि यहाँ रुगामारुगी लाग्न आँटे जस्तो भइरहेछ। अलिअलि हल्का सपिङ पनि छ छनु चाहिँ साथीको मेरो, अब यसो मन पऱ्यो भने एउटा एउटा भने किनौँ भनेर अनि यतिखेर जान आँट्दैछु। परबाट आउँदैছি दोस्ती चाहिँ त्यताबाट। मेरो चाहिँ स्कुटीको हेलमेट अलिक कस्तो ठुलो हुन्छ, त्यहाँ उसको ठिक्कको छ, त्यहाँ ल्याउनु लगाएको। अनि कुदाउने पनि उसले नै हो हुनु चाहिँ, म चाहिँ कुदाउँदिनँ, उसले कुदाएपछि। ल साथीहरू लाग्यो अब चाहिँ बजार। फुलसिंह भन्ने केटा बाई बाई गर्दै त,
बाई गरिदियो अरे मम्मीले।
बाई गर्दैन ल, ज्ञानी भएर बस्छ ल, ज्ञानी छ फुलसिंह भन्ने केटा।
ओके।
हजुर ल ल ल ल, ऐ घाम त आँखामा भयो। ओइ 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 कता हौ,
एक्सप्रेस बत्तीमा गिरे। के हेर्नु कोपीको
के गर्नुहुन्छ हौ त्यो भगाइरहेछ के। ल साथीहरू लाग्यो धरान बजार। अब चाहिँ सरर यो आमामा यहाँ त कस्तो जाडो भयो त, घाममा पनि आँखामै घाम। ल यस्तो छ साथीहरू, अब हिँडेपछि फ्रेस हुन्छ मोड पनि, यहाँ आँखा पोलेको सबै निको भइहाल्छ फेरि। हाम्रो भौरी आइपुग्यौँ है हामी चाहिँ। यस्तो भिड भएर हेर्नु न, ओ नो, जाम जाम भयो त काठमाडौँ जस्तो साथीहरू। घन्टा घर आइपुग्यो है, घन्टा घर यस्तो छ। हौ अब चाहिँ लाग्यो, कहाँ लाग्यो
सरप्राइज छ लाग्नु पनि।
ल साथीहरू? अब यो मेन हाइवेमा चाहिँ भिडियो गर्नु हुँदैन, अहिले मार्छन् फेरि। जाडोको हेर्नु न लुगा आइसकेछ टक्क लाएर।
लुगाहरू टन्नै छन् साथीहरू। अब लाग्यो यता भित्रको दोकानतिर। केही खानु मनै छैन, समोसा पनि। हामी सधैँ आइराख्ने दोकान आइपुग्यो। एक सय एक छ है लुगा चाहिँ। यहाँ त जुन देख्यो त्यही राम्रो लाग्यो त नि।
सबै राम्रो छ।
आउनु नपाइकन आमामा।
जुन हेरो जुन राम्रो, घाम हेरो घाम।
बहिनी अहिले
तपाईँकै सेम सेतोमा
बसौँ न, बसौँ।
यहीँबाट त लगेको
होइन हुन्छ यहाँ हामी।
पङ्खा लगाइदिउँ।
पङ्खा लाउनु पर्छ होला हौ,
हिँडेर आएको अनि गर्मी हुन्छ नि त होइन? लु बस्नु, यहाँ ठन्डा हावा खाऊँ, दिदी आउँदैछन्, बसौँ।
हजुर। अनि यहाँ रहेछ लेदरको ज्याकेट पनि। आमामा
तपाईँलाई हुन्छ त्यो। नमस्ते।
ढोकिदिया भन्नु न।
अघि मैले
यो कुन हो, मिडियममा हो र?
होइन साइज आउँदैन, तपाईँलाई पनि हुन्छ, कलर आउँछ, साइज आउँदैन क्या।
ए हो, ए
लामो पनि आएको छ कि त्यो पनि छ। तपाईँले हेर्नुभएको चाहिँ त्यो डन मिलाइरहेछ कि त्यस्तो कलर छ, त्यसमा मात्रै छ कलर त्यो साइज मेरो हो त।
ए
मजाले मजाले हालेर अस्ति चाहिँ मैले त्यो जग्गा लगाइनँ नि। मजाले यो स्टिचिङ कपडा हो नि त।
यसमा चाहिँ अरू कलर छैन?
यो हो, ग्रेमा छ, ब्ल्याकमा, रेडमा अनि कलर।
ए म चाहिँ सस्तो मन परिरहेछ हौ जाडोमा। यो कलरको त छँदैछ बेस।
सबै कलर छ।
सबैमा कलर छ है यसमा, यसमा,
ए
स्टिचिङ राम्रो छ क्या यसको। यो अघि स्क्रिनसट गरेर पठाएको क्या।
यो पिङमा,
ए
यो त अनि ट्रेनमा छ अहिले भर्खर नआएर कि।
यो डिजाइन पनि छ, यसको बेग्लै डिजाइन हो यो
अँ ट्रेनमा त भन्नु त पर्यो नि त,
फुल ट्रेनमा छ।
पछाडि छ।
तर स्कर्ट चाहिँ मलाई अलिक हुन्छ हौ मजाले।
हुन्छ कलर त
त्यो मलबेडको त अटो भनेको उसलाई होइन, मलबेडको त अटो मैले भन्नु खोजेको अर्कै हो।
यसको
ट्राई गर्नु नि, राम्रो देख्नु।
अरू पनि छ सेटहरू त, त्यो ट्राई गर्नु, अरू पनि हेरौँ न।
सेटहरू त अरू पनि छ, खै हेरौँ न त, अरू ल्याइँदैन।
भएको जति सबै देखाउ त।
हेर्नु त पाइयो भनेर कस्तो आँखा पोलेर आफ्नो चाहिँ
तपाईँ पनि ज्याकेट निकाल्नु, गाडी निकाल्नु भन्नु त।
कलर छ, उज्यालो कलर लाउनु
ज्याकेट
यो चाहिँ अलिकति यो ब्राउन छ नि, अलिकति लामोमा आएको, त्यसको सर्टमा पनि छ क्या।
होइन, यो चाहिँ सुरुवालमा हो, यो चाहिँ पन्जाबीमा हो।
लामोमा त होइन होला हौ।
तपाईँ सर्ट चाहिँ लाउनु, सर्ट
अनि एउटा त्यो लाइनिङवाला जुन भयो त्यो पनि हो, सेटै हो त्यो पनि। यो हुन्छ। अनि यसमा स्कर्ट,
त्यो लामोमा यो छोटोमा यसको बेल्ट आउँछ क्या।
आमा यो त फेरि यस्तो नि छड्के हो।
त्यो पनि छड्के त हो त,
ए हो
यो पनि सेटै हुन्छ,
छड्के नै हो।
होइन, यो
अनि त्यो चाहिँ स्टेटमा यसमा चाहिँ
यो पनि सेटै हो।
स्टेटमा नै।
कफी कलर र यो कलर, दुईवटा कलर।
ल ल यो त अलिक छड्के छड्के खै त ट्राई गर्नु क्या त अब।
एकपल्ट लिएर जानु, ट्राई गर्नु,
दुइटा यहाँ
ट्राई गर्नु। जिन्सको ज्याकेट पनि आएको छ ब्यागीवाला, खुल्लावाला,
यो त उयो हो त, मेडी नै हो त।
पेन्ट हो,
ए पेन्टमा
त्यो चाहिँ पेन्टवाला सेट हो।
यो पनि मेडी रहेछ अनि यो पनि रहेछ। अब कुन चाहिँ अलिक उयो राम्रो छ त्यही चाहिँ
अहिलेको यो के भन्छ अरे नयाँ नयाँ ड्रेस।
नयाँ ड्रेस ट्राई गर्दै हुनुहुन्छ, नयाँ भर्खर आएको ट्रेन्डिङवाला सेट होइन,
एउटा यसमा, अर्को ब्ल्याकमा, अर्को यहाँ छ ग्रेमा।
ग्रेमा, ग्रिनमा
यो चाहिँ एकचोटि म ट्राई गर्न आँटेको, खै हुँदैन होला बाउला फेरि यति लामो छ उसलाई त।
बाउलाई चाहिँ
अनि
हुन्छ हुन्छ, फोल्ड गरेर लाउने हो नि त, यसरी लाउने हो।
यस्तो फोल्ड गर्नु पर्दो रहेछ क्या। यो फोल्ड के फोल्ड गर्ने झर्छ।
ल है हाम्रो यहाँनिर पुरा अब हुँदैछ। यहाँ पेट चाहिँ यस्तो नानीको आमाको पेट
नफुलेको पनि अलिक झन् पो फुलाउँछ त यस्तो गर्दै।
अनि अब खोइ कसो गर्नु त यस्तो छ नि त।
खै सिधा चाहिँ हेर्नु न कति घोप्टिनु भएको हौ भन।
लु
एकैछिन
हुन्छ।
खै झिल्के मजुर।
ल साथीहरू हाम्रो यहाँ सपिङ भइसक्यो। अब चाहिँ हल्का भन्दा भन्दै फुल भएछ जस्तो सपिङ पनि।
यो खालको सपिङ गऱ्यो भने चाहिँ बुढाले भन्नु
उता उल्टो भयो, सुल्टो बनाउनु न त्यो पनि झोला। यो चाहिँ के के छ भने चाहिँ अब हामी कतै गइहाल्यो भने हजुरहरूले देख्नुहुनेछ भिडियोमा।
रुको जरा सबर करो।
धन्यवाद हाम्रो बहिनीलाई, धन्यवाद है हाम्रो
उताको हाम्रो साउजीलाई पनि देखाइदिनु नि त दाइलाई पनि।
दोकानको दाई, यता दिदी, साउनी,
बहिनीहरूलाई। ल हाम्रो सपिङ गरिदिनु भयो यहाँ साउनी यता है,
यहाँ चाहिँ यस्तो के भन्छ दामी दामीको
दामी दामी नयाँ
राम्रो राम्रो नि।
आउँछ है, कारिगन हो कि पारिगन।
अपडेट पुरै सबै एकदम दामी दामी लुगाहरू आउँछ, सबैजना आउनु होला।
सबै नयाँ नयाँ।
एनआइसी ब्याङ्कको तल्लोपट्टि होइन त, मिलाएर एकदम।
एकदम मिलाएर पनि दिनुहुन्छ है।
ल
ल मैले पनि लगेको छु है, अब त्यो चाहिँ हेर्नुपर्छ भिडियोमै।
हाम्रो चाहिँ प्राय लुगा भनेको यहीँ किन्ने।
यहीँ किनिन्छ,
यहाँ चाहिँ अब सबै युनिक युनिक छ,
नयाँ नयाँ छ, नयाँ लुगा आइहाल्छ होइन।
नयाँ नयाँ। हजुर लु गयौँ ल त्यसो भए।
ल ल बाई, ल ल
लु अब जाडो सुरु हुँदैछ अब।
अझै जाडो आएपछि आउनु न फेरि।
आमा आउने कार्यक्रम त अस्ति भर्खर भिडियोमा नपोल्नु मलाई।
अहिलेको नयाँहरू यो सबै। ल साथीहरू अब यहाँदेखि सपिङ गरेर गइयो। अब यहाँदेखि उता चाहिँ अब कहाँनिर गइन्छ हजुरहरूलाई म देखाउँछु अहिलेलाई। बाई। ल साथीहरू हामी चाहिँ यहाँनिर सपिङहरू गरेर कामहरू भएको सकाएर चाहिँ यो लाङ्गाली चोकतिर चाहिँ आइरहेको छु। हाम्रो सोरुम यता छ अनि यो नयाँ रिसोर्ट खोलेको अरे, त्यहाँनिर आएको। आउनु चाहिँ यस्तो छ यतातिर चाहिँ। अब यहाँ के के पाउँछ के के थाहा छैन, यही भनेको होला नि नयाँ रिसोर्ट। यस्तो छ। अब हामी चाहिँ यताबाट आएको। अहिले चाहिँ कति 5 बज्न आँटिरहेछ। हाम्रो घाम त ऊ पर। यो चाहिँ हातमा बोकेर हिँड्नु त केही सेक्रेटरी चाहिँ हराउँदैन होला हौ नि। यहाँ चेपिराखौँ न त। नयाँ रिसोर्ट आयो है फर्स्ट टाइम लाङ्गाली चोकतिर। ए भर्खर खोलेको भन्छ। एन्ट्री भयौँ, कस्तो राम्रो नि भिडियो गर्दै गर्दै। यहाँ त तर पुरा गीत पो बज्दो रहेछ त हौ।
कहाँ गएर बस्नु
यहाँनिर बस्ने कि पर जाने त? पर जाने बत्ती भएकोमा। ओ कति राम्रो रहेछ त यता पो। कस्तो छ यहाँ दुबी टक्कसँगले हरियो यहाँ। सेतो गमला कति राम्रो देखिरहेछ फुलहरू।
यता बस्नु।
यहाँ ए यहाँ त फेरि कस्तो ऊ पर छेउमा। हामी चाहिँ यहाँ कता बस्नु भने
बाहिर बस्दा हुँदैन थियो, त्यस्तोमा उज्यालो आउँछ यस्तोमा।
यहीँ यहाँ। ए अनि उतै त्यो धुवा आइरहन्छ त।
यताबाट गर्नु क्या फोन आउने बित्तिकै
अब आमा यता नि मान्छे यता नि मान्छे, क्यामेरा फर्काउँदा कता हो। ल साथीहरू हामी पनि यहाँनिर बसेको, यहाँ फर्स्ट टाइम आएको हामी।
हेर्नु त नि
मेन्यु हामी चाहिँ पुरा मेनु हेरिँदैछ है, के खानु खानु भइरहन्छ।
भिडियो
यस्तो छ अहिलेको यो नयाँ रिसोर्ट रहेछ।
यो त पिक्चर पनि हुनुपर्ने।
अर्डर पनि आइसक्यो। यहाँ छ मटका चिया टक्क लाएर। अनि यो चाहिँ के अरे चिकन उयो
Chicken hot
खै चिकन हट कि के अरे नाम आउँदैन।
wings, chicken hot wings.
अनि यहाँ झन् बेलुका भएपछि लाइट बलेर कस्तो राम्रो देखिरहेछ, त्यही भएर हजुरहरूलाई म हल्का देखाउनु पर्यो भन्दैछु। अनि यहाँ यस्तो टक्कसँगले लाइट बलेर कस्तो राम्रो देखिरहेछ। अन्त यो रिसोर्टको नाम चाहिँ के हो थाहा छैन। जस यो भर्खर 10-12 दिन भयो अरे ओपनिङ भएको, राम्रो छ। अर्डर पनि छिट्टै आउँदो रहेछ। ल साथीहरू यहाँ फेरि सेराइहाल्छ अहिले हाल्छ।
यो खामना सुरुमा यहाँ भिडियो चाहिँ बनाउनु न भनेर बोलाएको नि,
ए अनि
त्यसरी गर्नु फोकस
फोकस क्यामेरा यहाँनिर मलाई साथीले सिकाउँदैछ क्यामेरा फोकस।
के हो भन्नु।
कतिवटा पिस छ हौ? 5वटा।
यो पनि खान सक्दैन भयो
मेरो चाहिँ बेस्ट हो चिया। यो चाहिँ नरिवलको उयो क्या के भन्छ होला, नरिवलको जुस।
होइन। यो होइन, मैले एक ठाउँमा कन्फ्युज भएको क्या।
बेलुका पनि भइसक्यो हेर्दा हेर्दै।
एक ठाउँमा यो मटका स्टाइलको हुन्छ होइन, तर आइसक्रिमको त्यो हुँदैन, के भन्छ त्यो टोक्री।
हजुरको मटका लिक भएको थियो नि।
ए होइन भयो, अब खाइसक्यो।
ए हो, हुन्छ त। ल ल धन्यवाद।
ए हो।
त्यसो भए म त खाइदिइ पो गयो है, छिटो पो छु त फेरि बाहिर फेरि हिँड्दा खानु चाहिँ अलिक खानु हौ तपाईँ।
यस्तो यो खाल्टो निल्ने खालको पाउँदैछ क्या।
आधी खाएँ। गीत बजाएर धुनझगडै भयो त हौ। तर मिलाउँदा मिलाउँदा सेलाइसकिसक्यो होला।
यो हाम्रो कथामा लेखिएकै थिएन, तर अचानक लेखिएको।
मिठो र मिठो, अलिक पिरो हौ, पिरो खाना त ठिकै हो। बल्ल गीत मार हौ एकछिन भयो,
मारेको होइन हौ, अर्को गीत आउन आँटेको।
एकछिन वेट वेट के वेट गर। लु खाइसकेको छैन एउटाले चाहिँ। झन् रात पऱ्यो गीत बजाएर साथीहरू केही देख्दैन। हाम्रो पिज्जा चाहिँ यहाँ आइसकेको छ, चिकन पिज्जा। त्यस्तो छ साथीहरू, गीत बजेर केही सुन्नै बोल्नै पाएको छैन। मैले चाहिँ पुरा हात धोएर आएँ, फेरि अलिक प्लास्टिकले त लातलुत फुकालिदिइहालेँ पिज्जा खानुको लागि चाहिँ टक्क लाएर। आमा मच्छर पो भुनुनु हुन्छ त हौ। आहा कसरी हो, एउटा हातले देखायो, हल्का देखाइदिनु दिनु।
जल्दी गर, जल्दी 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 जल्दी।
चिज बढ्यो।
तान्यो तान्यो तान्यो। यत्तिको चाहिँ खानुपर्ने हुन्छ है क्याफेमा आएर। अस्ति मैले कन्डकमा चाहिँ यस्तो खोजेको नि त, भएन।
ल साथीहरू, यो के भयो मेरो क्यामेरा?
फ्लास बाँध्नु न, फ्लास फ्लास।
हटो हटो। ल साथीहरू, हामी चाहिँ यहाँ पिज्जा खाँदैछौँ। यहाँ गीत बज्नु छोडेको मौकामा हतार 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 खै खाइहाल्नु। मेरो पनि त्यो खाएको।
केमा बनाइदिनु? 1मा कि 05मा?
तपाईँको चाहिँ दाग छ त्यसले भनेको।
तपाईँको
ल गीत बजेर बाटो छोडो, हामीले खाँदा खाँदा रात परिसक्यो। उता उता देखाउनु
अघि देखाइदिएको थिएँ एकचोटि त। क्याफेको नाम चाहिँ हेरेको छैन है साथीहरू, हामी डाइरेक्ट आएर खानु बसेको हो।
हेरे पनि आउँदैन।
यहाँ बस्छ चिकन पिज्जा, दामी छ तर।
अरू देखाउँदा गीत बजेको छैन ल। कहिले ओपनिङ भयो, मैले अझै 10-12 दिनमा भने
यो चाहिँ कहाँ भन्नुहुन्छ भने लाङ्गाली चोक, धरान बर्गासिटी अलिकति जस्ट मासतिर छ। यता मेरो साथीले पिज्जा दिएको थिएछ। के
रक्सी खाएको जस्तै खाएँ क्या अब।
अनि आँखा एउटा साइड चिम्मा गरेर खान्छ त नि।
ल साथीहरू, म चाहिँ यहाँनिर गीत हल्का निभाइरहेको छ अहिले चाहिँ, बजाउनु छोडेछ, त्यसकै मौकामा हतार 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 भिडियो गरेको। कस्तो दामी क्लियर आइरहेछ।
मेरो त लास्टमा भिडियो के भयो यहाँ त चलेको चलेको,
हेरेर नै हामीले खाएर भद्रागोल छ, भद्रागोल। यत्रो छ अझै पिज्जा कहिले खाइसक्नु।
अब सक्दैन।
ल साथीहरू, हामीले जति बल गर्दा पनि 2 पिस खानु सकेन। अब यो प्याकिङ गरेर घर लान आँट्दैछु। यहाँनिर चाहिँ आउने भनेर चाहिँ सोचेको चाहिँ थिएन। अनि अब सपिङ हल्का भन्दा भन्दै फुल पनि गरियो, नआउने भन्दा त यता पनि आइयो। सुनेको त थियौँ यता रिसोर्ट नयाँ खोलेको छ भनेर, अनि ल नि त बजार आउँदा भनेर आएको हो। यस्तो भयो। हेर्नु कस्तो राम्रो सेतो यो गमला कस्तो राम्रो देखिरहेछ। अनि यहाँनिर छ यो चाहिँ युनिक हेर्नु न, एक्स्ट्रा खालको छ बस्ने यहाँ चाहिँ टक्कसँगले दाउरा काठको बस्ने भएको। यहाँनिर चाहिँ धेरैजना अट्ने रहेछ। ग्यादरिङ आउँदाखेरि चाहिँ टक्क यहाँनिर बस्ने। यहाँदेखिको सर ए होइन होइन होइन, म यहाँ भिडियो मात्रै देखाएको। यहाँनिर मान्छे आउनुभयो देखाउँदा देखाउँदै। अब हाम्रो बिल आउनु बाँकी छ। दोस्तीले पुरा प्याकिङ गर्दैछ दुईटा पिज्जालाई।
प्याकिङ गर्न नआएको अवस्था है गाइजहरू, के गर्नु प्याकिङमा,
ए झऱ्यो नि प्लास्टिकमा त झर्छ होला नि।
प्याकिङ कम्पनीमा
गरिदिने भन्नुहुँदैछ यहीँनिर नै, तर हामीले नै अब आफै अब त्यो छोडेको किन त अरूलाई।
आफूले गर्ने काम चाहिँ सकभर आफूले गर्ने क्या।
गुड।
यो जब दुई पिस पिज्जा प्याक गर्नु पनि
यसलाई त के उयो होइन,
के हो, गदावरी हो, गदावरी।
गोदावरी कस्तो राम्रो देखेको नि, सेतोमा उयो पहेँलो।
कहाँ छ
प्रायः यहाँ गोदावरी नै रहेछ ऊ त्यतातिर पनि पहेँलो कस्तो राम्रो देखेको गोदावरी। हाम्रो बिल आइपुग्नु आँटेन। यहाँ रहेछ भुइँमा चाहिँ झार हरे खालको कस्तो राम्रो देखिरहेछ यहाँदेखिको। यो बत्ती झन् त दामी देखिरहेछ अघिदेखिको झन्। बिल आउनु टाइम लाग्यो, नत्र हामी सबै भइसकेको।
आउँदैछ त बिल पनि।
यहाँनिर चाहिँ यस्तरी हेर्नु न, टक्क म चाहिँ यहाँ देखाइदिँदैछु। फेरि गीत बजिगयो। दुईजना बोल्दै बोल्दै अब यहाँनिर हल्का भिडियो गरौँ भन, गीत बजेर हुँदैन साथीहरू, के गर्नु। ल साथीहरू, अब हामी चाहिँ घरतिर लाग्यो। अघि आउँदा यस्तो उज्यालो थियो है, अहिले यस्तो अँध्यारो भइसकेको छ। भित्र चाहिँ गीत बजेर कति उयो भएको होला साथीहरू। भिडियो चाहिँ अब सबै छान्नुपर्ने हुन्छ। टक्क लाएर अब
अब हेलमेट लगा के हम चलेंगे।
अहिले त झलमल्ल बल्ली गर्ने रिसेट पनि बेलुका भएपछि।
लो यो मोमो।
ल साथीहरू, अब चाहिँ यस्तो छ, अब चाहिँ सिधै घर गइन्छ।
ल साथीहरू यो एकछिन बोकौँ न साथीहरू।
घर गएर अब एकैचोटि घर गएर हजुरहरूलाई भेटौँला। ल साथीहरू, घर आइपुग्यो। छोरोले खाँदैछ अहिलेको पिज्जा। अनि यस्तो छ साथीहरू, आज खाना खाइँदैन, अनि त्यही भएर अब चाहिँ टन्नै भयो नि त। अनि फुलचिङ्गे पनि अगाइराखेको छ। अनि त्यही भएर चाहिँ अब आजको भिडियो यस्तो छ साथीहरू। अब बजार सजार गयो, हल्का किनमेल गर्यो, खाइयो आइयो। अनि साथीसँग हजुरलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि र राम्रो राम्रो कमेन्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।